Prayer for every heart, hope for the world.
हालेलुया। प्रभुले तपाईहरुलाई प्रशस्त आशिष दिएको होस्। यहाँहरू सबैजनालाई जय मसीह, प्रभुको महिमा भएको होस्। आउनुहोस्, उहाँका हामी शक्तिशाली प्रतिज्ञाहरूलाई हामी पढौँ र त्यसपछि हामी प्रार्थनामा जानेछु। हामी आज यशैया 43:2 र भजन सङ्ग्रह 12:5 पद पढ्नेछु र यहाँबाट परमप्रभुले हाम्रो निम्ति राख्नुभएका चारवटा प्रतिज्ञाहरू र हामीलाई दिने चारवटा आशिषका कुराहरू हामी हेर्नेछौँ र त्यसपछि प्रार्थना गर्नेछौँ। हामी यहाँनिर सबैभन्दा पहिला यशैया 43:2 पदमा यसरी लेखिएको छ, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनीहरूले तँलाई डुबाउने छैन, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। हालेलुया। त्यसै गरी भजन सङ्ग्रह 12:5 पद, परमप्रभु भन्नुहुन्छ, अब म उठ्नेछु, किनकि कमजोरहरू लुटिएका छन् र दरिद्रहरू सुस्केरा हाल्दछन् र तिनीहरूलाई हानि गर्नेबाट रक्षा गर्नेछु। हालेलुया। कति महान परमेश्वरको प्रतिज्ञा। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको वचनबाट हामीले चारवटा यहाँनिर प्रतिज्ञा गरेको कुरा हामी पाउँदछौँ। पहिलो प्रतिज्ञा छ, हाम्रो प्रार्थना सुन्नेछु, गरिबहरूको प्रार्थना सुन्नेछु, पीडितहरूको प्रार्थना सुन्नेछु। सुस्केरा भनेको त्यही हो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जब हामी एकदम गाह्रो अप्ठ्यारो परिस्थितिमा परमप्रभुलाई पुकार्छु, हाम्रो प्रार्थना सुन्नेछु भनेर प्रतिज्ञा गरेको छ। दोस्रो प्रतिज्ञा, म तिमीहरूलाई उद्धार गर्नेछु भन्नुभएको छ। तेस्रो प्रतिज्ञा, म तिमीहरू सँगसँगै हुनेछु भनेको छ। चौथो प्रतिज्ञा, कुनै पनि गाह्रो र कमजोर अथवा एकदम कठिन परिस्थितिले तिमीहरूलाई हानि गर्ने छैन, म तिमीहरूको साथमा हुनेछु भन्नुभएको छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले चारवटा प्रतिज्ञा हेऱ्यौँ। अब चारवटा आशिषहरू हेरौँ। उहाँले हाम्रो प्रार्थना सुन्न तयार छु भन्नुभएको छ। दोस्रो आशिष छ, म तिमीहरूको साथी हुँ, म तिमीहरू सँगसँगै हिँड्नेछु भन्नुभएको छ। तेस्रो प्रतिज्ञा छ, तैँले जस्तो सुकै कठिन परिस्थिति भोगे पनि म तँलाई छोड्ने छैन, म तँलाई बचाउनेछु, म तँलाई सहायता गर्नेछु भनेको छ। चौथो प्रतिज्ञा, म तँलाई विजय दिनेछु भनेको छ। त्यहाँनिर हेर्नुहोस् त, त आगोको भट्टीबाट भएर जाँदा पनि डर्ने छैनस् भन्नुभएको छ। हालेलुया। कति महान र प्रेमिलो वचन, कति शक्तिशाली वचन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस् आजको वचनलाई हामी मनन गरौँ। हामी चारवटा प्रतिज्ञालाई सम्झौँ र चारवटा आशिषहरूलाई हाम्रो हृदयको पाटीमा सेभ गरौँ। आजको वचनमा हामीले विशेष बुझ्नुपर्ने कुरा के छ भने, जब हामी प्रभुलाई पहिलो स्थान दिन्छौँ, जब हामी प्रभुको वचनमा भरोसा राख्दछौँ, जब प्रभुको प्रतिज्ञालाई हामी विश्वास गर्छौँ, अनि हाम्रो प्रार्थनाको जवाब पक्कै पनि आउनेछ। आउनुहोस्, आफ्ना शिरहरू निहुराउँ र हामी प्रार्थना गरौँ।
स्वर्गीय पिता, आज हामी तपाईंको सामु कुनै देखावटी भावनाका साथ आएका छैनौँ। हामी हाम्रो टुटेको मन लिएर आएका छौँ, हाम्रो थाकेको आत्मा लिएर आएका छौँ, हाम्रा अधुरा आवश्यकताहरू, दबिएका आँसुहरू, लुकेका डरहरू र घरभित्रका ती चिन्ताहरू लिएर आएका छौँ जसलाई संसारबाट त लुकाउन सक्छौँ तर तपाईंबाट लुकाउन सक्दैनौँ। महान परमेश्वर, यस समय जो जो यो प्रार्थना सुनिरहनुभएका छन् उनीहरूका प्रत्येकको नाम तपाईंले चिन्नुहुन्छ। तपाईं जान्नुहुन्छ कसको घरमा चुलो त बलिरहेको छ तर मनभित्र डर पनि सँगै बलिरहेको छ। तपाईं जान्नुहुन्छ कुन बुबा आफ्ना छोराछोरीको अगाडि बलियो देखिन खोज्दै हुनुहुन्छ तर भित्रभित्रै विद्यालयको शुल्क, खाना खर्च, घर भाडा, ऋण र भोलिको चिन्ताले थाकिसक्नु भएको छ। तपाईं जान्नुहुन्छ कुन आमा घर सम्हाल्दै सम्हाल्दै भित्रबाट टुटिरहनु भएको छ। उहाँले आफ्नो परिवारको लागि हरेक दिन मेहनत गर्नुभयो तर मनमा थकान, चिन्ता र डर लगातार बढ्दै गएको छ। कुन दाजुभाइ, दिदीबहिनी वा परिवारका सदस्यले निरन्तर प्रार्थना गरिरहनु भएको छ तर अझै उहाँले उत्तर पाउनु भएको छैन जस्तो लाग्छ। जीवित परमप्रभु, तपाईं जान्नुहुन्छ कुन युवा कामको खोजीमा ढोका ढकढक्याउँदै थाकिसक्नु भएको छ तपाईँ जान्नुहुन्छ कुन परिवार कमाई त गरिरहनु भएको छ, तर पनि घरमा कमी नै भइरहेकी छ। पैसा आउँछ तर टिक्दैन, आशिष आउँदै गरेको जस्तो देखिन्छ तर स्थिर हुँदैन। अनि बिस्तारै मनभित्र प्रश्न उठ्न थाल्छ, कति समयसम्म यस्तो अवस्था रहने हो? सर्वशक्तिमान पिता, आज हामी यही पीडा र भरोसासहित तपाईंको सामु आएका छौँ। तपाईंको वचन भजन सङ्ग्रह 23:1 लेखिएको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको कमी हुने छैन। पवित्र आत्मा, आज यो वचन केवल पढ्ने शब्द मात्र नहोस्, तर यो प्रार्थना सुनिरहनुभएका प्रत्येक व्यक्तिको जीवनमा जीवित सत्य बनोस्। जहाँ कमी छ त्यहाँ तपाईंको भरपूर प्रबन्ध प्रकट होस्। जहाँ अभावले डेरा जमाएको छ त्यहाँ तपाईंको कृपाले आफ्नो डेरा बसाओस्। जहाँ घरका सदस्यहरू बारम्बार खर्च गनेर थाकिसक्नु भएको छ, त्यहाँ यस्तो प्रबन्ध होस् कि अब खर्च होइन, तपाईंका अनुग्रहले ब्याङ्क खातामा बचत भएको होस्। जहाँ टुटेका मन छन् त्यहाँ परमेश्वरको शान्तिले भरिपूर्ण भएको होस्। जहाँ निरन्तर प्रयास गर्दा पनि कमी छ त्यहाँ परमेश्वरको पूरा आशिष भरिएको होस्। जहाँ प्रार्थनाको उत्तर आउँदैन जस्तो लाग्छ त्यहाँ परमेश्वरले आफ्नो समयमा प्रतिज्ञा पूरा गर्नुभएको होस्। दयालु पिता, जसका घरमा आज पनि आवश्यकताहरू पूरा हुन सकेका छैनन् त्यहाँ तपाईँ गोठालो झैँ अघि बढ्नुहोस्, किनकि गोठालो साथमा हुँदा भेडा कहिल्यै एक्लो हुँदैन र तपाईँ साथमा हुँदा तपाईंका सन्तानहरूको कमी कुनै कुरामा हुँदैन। पवित्र परमेश्वर, तपाईंको वचन यशैया 41:10 लेखिएको छ, यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहौ, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। प्रभु, आज डरले भरिएका घरहरूमा साहसले भरिदिनुहोस्। चिन्ताले भरिएका मनहरूमा शान्तिले भरियोस्। सबै खराबी कुराले थाकेका आत्माहरूमा नयाँ शक्ति र पवित्र आत्माको अनुग्रहले भरिदिनुहोस्। प्रभु, तपाईंको वचनमा यस्तो प्रतिज्ञा छ, यशैयाको 41मा, यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहौ। पवित्र आत्मा, त्यसैले आज विश्वासका साथ प्रार्थना गर्दछौँ, जहाँ सुक्खा छ त्यहाँ हरियाली ल्याइयोस्, जहाँ तनाव छ त्यहाँ विश्राम दिनुहोस्, जहाँ बेचैनी छ त्यहाँ शान्तिको आत्माले काम गरेको होस्, जहाँ डर छ त्यहाँ भरोसा स्थापना होस्। प्रभु, लामो समयदेखि शान्त निन्द्रा लिन नसक्नुभएका, रातिभरि चिन्ताले जागिरहनुभएका, तकियामा अनुहार लुकाएर रोइरहनुभएका सबैलाई आज तपाईंको उपस्थितिको न्यानो विश्राम अनुभव गर्न दिनुहोस्। आज रात वा दिनमा मिठो निन्द्रा दिनुहोस्। यहोवा रोही, हाम्रो गोठालो परमेश्वर, आज यो वचन केवल कानमा मात्र नपरोस्, तर सबैका घरको वातावरण परिवर्तन गरोस्। जहाँ चिन्ताको हावा चलिरहेको छ त्यहाँ शान्तिको नदी बग्न थालोस्। जहाँ निराशा छ त्यहाँ आशाको उज्यालो चम्कोस्। जहाँ रोजगारीको कमी र आर्थिक कठिनाईले तडपिरहेका दाजुभाइ तथा दिदीबहिनीहरू छन्, त्यहाँ तपाईंको कृपा र आशिषको ढोका खोलिदिनुहोस्। उहाँहरूका जीवनमा नयाँ अवसर र सफलता ल्याउनुहोस्। पवित्र आत्मा, जसको मनमा धेरै चिन्ता, पीडा र बोझ छ, तिनीहरूलाई तपाईंका पवित्र हातले उठाएर हलुका बनाइदिनुहोस्। उहाँहरूलाई शान्ति, भरोसा र आशाको अनुभव गराउनुहोस्। जसको हातमा केही छैन, तिनीहरूलाई पर्याप्तताको अनुभूति र जीवनमा स्थिरता प्रदान गर्नुहोस्। तपाईंको प्रेम, अनुग्रह र शक्ति उहाँहरूका हृदयमा स्थापित होस्। उहाँहरूले नयाँ उत्साह र आनन्द महसुस गर्न सकुन्। तपाईंको पवित्र आत्माले उहाँहरूको मार्गदर्शन गरून् र कठिन परिस्थितिमा पनि उहाँहरूको भरोसा दृढ रहोस्। स्वर्गीय पिता, तपाईंले आफ्नो वचनमा भन्नुभएको छ, भजन सङ्ग्रह 23:3, उहाँले मेरो प्राणलाई फेरि जीवित बनाउनुहुन्छ। उहाँले आफ्नो नामको खातिर मलाई धार्मिकताको बाटोमा डोर्याउनुहुन्छ। आज धेरै मानिसहरूका मनभित्रको जीवित शक्ति मन्द भइसकेको छ। धेरैजना बाहिरबाट सामान्य देखिनुहुन्छ, तर भित्रभित्रै साहस हराइसकेका छन्। बोल्नु कम, सोच्नु धेरै, रोएको कम, तर भित्रबाट धेरै चोट खाएको अवस्थामा छन्। हिँडिरहनु भएको छ, तर मन थाकिसकेको छ। पवित्र परमेश्वर, आज थाकेका र निराश भएका सबैको आत्मामा फेरि नयाँ जीवनको सास फुकिदिनुहोस्। जसको विश्वास कमजोर भएको छ, त्यसलाई बलियो बनाइदिनुहोस्। जसको आशा निभिसकेको छ, त्यसलाई फेरि उज्यालो पारिदिनुहोस्। जसले आफ्नो भविष्य अन्धकारमा हराएको जस्तो ठान्नु भएको छ, उहाँहरूलाई फेरि देखाइदिनुहोस्, तपाईँ अझै पनि साथमा हुनुहुन्छ। दयालु प्रभु, तपाईंको वचन भजन संग्रह 34:18 लेखिएको छ, परमप्रभु टुटेको हृदय भएका मानिसहरूको नजिक हुनुहुन्छ र आत्मामा चूर्ण भएकाहरूलाई बचाउनुहुन्छ। त्यसैले हे पिता, आज चुपचाप बसेर यो प्रार्थना सुनिरहनुभएका तपाईंका छोराछोरीहरूका मनभित्र एउटा सानो प्रार्थनाको प्रतीक्षा गरिरहनुभएका सबैलाई तपाईंले बुझिदिनुहोस्। उहाँहरूका मनमा नयाँ साहस भरिदिनुहोस्, फेरि उठ्ने शक्ति दिनुहोस्। जीवनको कथा समाप्त भएको छैन भन्ने विश्वास फेरि जगाइदिनुहोस्। सर्वशक्तिमान प्रभु, तपाईंको वचन भजन संग्रह 23:4 यस्तो प्रतिज्ञा छ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईं मेरो साथमा हुनुहुन्छ। तपाईंको लट्ठी र तपाईंको लहुरोले मलाई सान्त्वना दिन्छन्। शक्तिशाली पिता, आज वास्तवमै अन्धकारको समयमा हिँडिरहेका धेरै परिवारहरू छन्। कसैमाथि ऋण यति बढेको छ कि अगाडिको बाटो देखिँदैन। कसैको ब्याङ्क खाता खाली छ तर जिम्मेवारीहरू धेरै छन्। कसैलाई हरेक फोनको घन्टी सुन्दा डर लाग्छ। कसैको लागि हरेक महिनाको अन्त्य युद्ध जस्तै महसुस हुन्छ। यहोवा यिरे, प्रबन्ध गर्ने परमेश्वर, आज यही अन्धकारको बीचमा तपाईंको उपस्थिति अनुभव होस्। डरले घेर्दा तपाईंको शान्तिले ढाकिदिनुहोस्। चिन्ताले बबाउँदा तपाईंको शक्तिले सम्हालिदिनुहोस्। मन टुट्न लाग्दा तपाईंको कृपाले फेरि सिधा उभ्याइदिनुहोस्। महान परमेश्वर, धेरै मानिसहरूले पैसाको अभाव भन्दा पहिले तपाईंको उपस्थितिको अभाव महसुस गर्न थाल्नु भएको होस्। आज फेरि अनुभव गराइदिनुहोस्, तपाईं घरभित्र हुनुहुन्छ, कोठाभित्र हुनुहुन्छ र सबैका आँसुहरू देखिरहनु भएको छ, मौन प्रार्थना सुनिरहनु भएको छ र आफ्ना सन्तानहरूलाई कहिल्यै छोड्नुहुन्न। महिमाको प्रभु, तपाईंको वचन दोस्रो कोरिन्थी 9:8 लेखिएको छ, परमेश्वरले तिमीहरूलाई सबै प्रकारका कृपा प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरू सबै अवस्थामा सन्तुष्ट भई हरेक असल कामको लागि प्रशस्त हुन सको। पवित्र प्रभु, आज अपमानको ठाउँमा सम्मान ल्याइदिनुहोस्, अभावको ठाउँमा भरपूरता ल्याइदिनुहोस्। बन्द भएका आशिषका ढोकाहरू खुल्न थालुन्, रोकिएको अवसर अघि बढुन्, चिन्ताले झुकेको टाउको फेरि उठ्न सकेको होस्। दयालु पिता, जहाँ आज खाली भाँडो देखिएको छ त्यहाँ तपाईंको कृपाले भरिन सुरु होस्। रोकिएको आम्दानी खुलोस्, अड्केको तलब प्राप्त होस्, नयाँ कामको बाटो खुलोस्, ऋण तिर्ने बाटो स्पष्ट होस्। घरमा पैसा मात्र होइन, स्थायी आशिष पनि बग्न सुरु होस्। करुणामय परमेश्वर, तपाईंको वचनमा यस्तो घोषणा छ, निश्चय नै भलाइ र करुणा मेरो जीवनका सबै दिनहरूमा मलाई पछ्याउनेछन् र म परमप्रभुको घरमा सधैँभरि बस्नेछु।
करुणामय परमेश्वर, तपाईंको वचनमा यस्तो घोषणा छ, निश्चय नै भलाइ र करुणा मेरो जीवनका सबै दिनहरूमा मलाई पछ्याउनेछन् र म परमप्रभुको घरमा सधैँभरि बस्नेछु। भजन संग्रह 23:6। त्यसैले आजदेखि दुःख होइन, तपाईंको भलाइ पछ्याओस्। निराशा होइन, तपाईंको दया सबैका घर घरमा पुगेको होस्। आँसु होइन, धन्यवादको गवाही सुनिन थालोस्। यहोवा निस्सी, विजयको झण्डा हुनुहुने परमेश्वर, विशेष गरी कमाई त गरिरहनुभएका तर बचत गर्न नसक्नुभएका, मेहनत गरिरहनुभएका तर फल देख्न नसक्नुभएका, योजना बनाइरहनुभएका तर बारम्बार खर्चले रोकिरहनुभएका सबै परिवारहरूको जीवनमा नयाँ सुरुवात होस्। यदि कुनै अदृश्य बोझ, आर्थिक बन्धन वा पुरानो समस्याले घरको आशिष रोकेको छ भने आज तपाईंको शक्तिले ती बन्धनहरू फुकालिदिनुहोस्, ती जन्जिरहरू तोडिदिनुहोस् र नयाँ आशा र आशिषको ढोका खोलिदिनुहोस्। दयालु परमप्रभु, आज चुपचाप आफ्नो कोठामा, आफ्नो फोनमा, आफ्नो मनको पीडासहित यो प्रार्थना सुनिरहनुभएका सबैलाई तपाईंका सान्त्वनाको र पवित्र आत्माको अभिषेक अनुभव होस्। काँधमा तपाईंको हात भएको अनुभूति होस्। घरको वातावरण परिवर्तन भएको होस्। डर पग्लियोस्, आँसुहरू आशामा बदलियोस्। छोराछोरीको शुल्क, घर खर्च, औषधि, बिजुलीको बिल र दैनिक आवश्यकताहरूको भारी बोझले थिचिएका परिवारहरूमा विशेष कृपा प्रकट होस्। जहाँ मानिसको हिसाब समाप्त भएको छ, त्यहाँ तपाईंको चमत्कारिक प्रबन्ध सुरु होस्। जहाँ जबले उत्तर दिन सकेको छैन, त्यहाँ तपाईंको हातले उत्तर दिदियोस्। जहाँ बाटो बन्द भएको जस्तो देखिएको छ, त्यहाँ नयाँ बाटो खोलिदिनुहोस्। अकल्पनीय तर तपाईंको शक्तिद्वारा सम्भव भएको होस्। हामी असल र खुसीको गवाही सुन्न पाऊँ। स्वर्गीय पवित्र पवित्र अति पवित्र परमेश्वर, आज हामी यहाँ तपाईंको पवित्र उपस्थितिमा नम्र हृदय लिएर आउँछौँ।
तपाईंको आँखामा हामी सबै प्रिय छौँ। तपाईं हाम्रो मनको पीडा, निराशा र आँसुहरू देख्नुहुन्छ। हे करुणामय पिता, हाम्रो मौन पीडालाई आशिषमा बदलिदिनुहोस्। राजाहरूका राजा परमेश्वर, जहाँ ऋणले शान्ति खोसेको छ, त्यहाँ मुक्ति प्रदान गर्नुहोस्। जहाँ अभावले विश्वास दबाएको छ, त्यहाँ नयाँ आशा पलाउन दिनुहोस्। जहाँ गरिबीले घरको खुसी घटाएको छ, त्यहाँ तपाईंको भरपूर आशिष ओर्लियोस्। जहाँ बारम्बार अपमान सहनु परेको छ, त्यहाँ सम्मान प्रकट होस्। जहाँ थकानले जीवन कमजोर बनाएको छ, त्यहाँ नयाँ शक्ति प्राप्त होस्। जहाँ मानिसहरू टुटिसक्नु भएको छ, त्यहाँ फेरि उठ्ने साहस मिलोस्। जहाँ कुनै बाटो देखिएको छैन, त्यहाँ तपाईंको हातले नयाँ बाटो तयार गर्नुहोस्। पवित्र परमेश्वर, तपाईंको वचन भजन संग्रह 33:11 मा लेखिएको छ, परमप्रभुका योजनाहरू सदा स्थिर रहन्छन्, उहाँको हृदयका विचार पुस्तौंसम्म रहन्छन्। र रोमी 8:28 मा हामी जान्दछौँ, परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा भलाइका लागि मिलेर काम गर्छन्, जो उहाँको उद्देश्य अनुसार बोलाइएका हुन्। पवित्र प्रभु, आज यी प्रतिज्ञाहरू हरेक घरमा जीवित र सत्य बनोस्। निराश मनहरूमा उज्यालो पलाओस्, डरले भरिएका हृदयमा भरोसा पलाओस्। प्रभु, तपाईंको वचन अनुसार सबै कुरा भलाइतर्फ मिलेर काम गरिरहेको छ। आजदेखि परिस्थिति कठिन भए पनि अन्तिम परिणाम भलाइमा परिणत होस्। जहाँ समस्या देखिन्छ, त्यहाँ समाधान जन्मियोस्। जहाँ आँसु बगेको छ, त्यहाँ असल गवाई सुनिन थालोस्। उद्धारकर्ता प्रभु, भजन संग्रह 121:1-2 को वचनले हामीलाई भरोसा दिन्छ। म आफ्नो आँखा पहाडतर्फ उठाउँछु, मेरो सहायता कहाँबाट आउँछ? मेरो सहायता परमप्रभुबाट आउँछ, जसले आकाश र पृथ्वी बनाउनु भएको छ। महान प्रभु, आज हरेक परिवारले यही सहायता अनुभव गरून्। उनीहरूको घरमा नयाँ शान्ति, परिस्थिति परिवर्तन सुरु होस् र भविष्यका नयाँ अवसर र आशिषका ढोका खुलेको होस्। दयालु पिता, यो प्रार्थना विश्वासका साथ ग्रहण गरिरहनुभएका सबैको जीवनमा शक्तिशाली रूपमा काम सुरु गर्नुहोस्। उहाँहरूको घरमा असल कार्यको सुरुवात होस्, परिस्थिति बदलिन सुरु होस्, भविष्य उज्यालो बन्न सुरु होस्। तपाईंको वचन आज पनि जीवित छ, तपाईंको हात आज पनि शक्तिशाली छ र तपाईंले आफ्ना सन्तानहरूलाई कहिल्यै बिर्सनुहुन्न। सर्वशक्तिमान परमप्रभु, सृष्टिका रचयिता, अनन्तकालका राजा, दयालु पिता, हाम्रा उद्धारकर्ता, यहोवा यिरे, हाम्रा निवेदन पूरा गर्नुहुने परमेश्वर, यहोवा शालोम, हाम्रा शान्तिदाता, यहोवा निस्सी, हाम्रो विजयको झण्डा, आज हामी नम्र हृदयका साथ तपाईंको पवित्र उपस्थितिमा आएका छौँ। पिता, आज हामी विश्वासका साथ घोषणा गर्छौँ कि तपाईं हाम्रो गोठालो हुनुहुन्छ र हामीलाई कुनै कुराको कमी हुने छैन। तपाईंले हरियाली चरणमा लानुहुन्छ, शान्त पानीतर्फ डोर्याउनुहुन्छ, हाम्रो प्राणलाई पुनर्जीवित गर्नुहुन्छ। अन्धकारको छायामा हिँड्दा पनि हामी डराउँदैनौँ, किनकि तपाईं हामीसँग हुनुहुन्छ। भजन संग्रह 23 अनुसार पवित्र परमेश्वर, जसरी तपाईंले एस्थरलाई अपमान र पिछडिएको अवस्थाबाट उठाएर शक्तिशाली रानी बनाउनुभयो, हामी आज घोषणा गर्छौँ, हामी पनि तपाईंको अनुग्रहले उचालिनेछौँ। जहाँ समाजले हामीलाई दोस्रो दर्जामा राख्यो,
त्यहाँ तपाईंले हामीलाई सम्मानमा स्थापित गर्नुहुनेछ। पवित्र प्रभु, तपाईंले भन्नुभएको छ, सायद तिमी यस्तै समयका लागि राजदरबारमा आइपुगेकी हौ। त्यसैले आज हामी विश्वास गर्छौँ कि हाम्रो जीवन पनि तपाईंको महान उद्देश्यका लागि तयार पारिएको छ। सर्वज्ञानी परमेश्वर, जसरी तपाईंले नील नदीमा बगाइएका सानो मोसालाई बचाएर राजदरबारसम्म पुर्याउनुभयो र एक महान अगुवाको रूपमा प्रयोग गर्नुभयो, त्यसरी नै आज हामी घोषणा गर्छौँ, हाम्रो जीवनमा जस्तो सुकै कठिन परिस्थिति भए पनि त्यो अन्त्य होइन, तर तपाईंको महान योजनाको सुरुवात हो। हामी डुब्ने होइनौँ, हामी आशिषले भरिएर उठाइनेछौँ। हामी डराउने होइनौँ, हामी स्थापना गरिनेछौँ। जीवित प्रभु येशू, जसरी तपाईंले तुच्छ ठानिएका जक्कैको घरमा बास बस्नुभयो र उसको जीवनलाई परिवर्तन गर्नुभयो, त्यसरी नै आज हामी घोषणा गर्छौँ, हाम्रो घरमा पनि तपाईंको उपस्थिति बसोबास गर्नेछ। जहाँ अभाव थियो, त्यहाँ प्रशस्तता आउनेछ। जहाँ ऋणको बोझ थियो, त्यहाँ स्वतन्त्रता आउनेछ। जहाँ निराशा थियो, त्यहाँ आशा पलाउनेछ। शक्तिशाली परमेश्वर, जसरी तपाईंले राजा सोलोमनलाई केवल बुद्धिको प्रार्थनामा खुसी भएर बुद्धि मात्र होइन, धन, सम्पत्ति र सम्मान पनि दिनुभयो, 1 राजा 3:13, त्यसरी नै आज हामी घोषणा गर्छौँ, हामी तपाईँको ज्ञानले भरिनेछौँ र त्यस ज्ञानले हामीलाई आर्थिक उन्नति, समृद्धि र सम्मानको मार्गमा डोर्याउनेछ। हामी केवल बाँच्ने मात्र होइनौँ, हामी आशिषित हुनेछौँ। हे यहोवा परमप्रभु, आज हामी तपाईँको सामु आफ्ना आर्थिक सङ्घर्षहरू राख्दछौँ। तपाईँ हाम्रो स्रोत हुनुहुन्छ। हाम्रो जागिर, हाम्रो व्यापार, हाम्रो मेहनत सबै तपाईँको हातमा छन्। त्यसैले आज हामी घोषणा गर्छौँ, हाम्रो घरमा अभाव रहने छैन। ऋणका सबै बन्धनहरू यीशुको नाममा टुट्नेछन्। रोकिएको आशिषका बन्द ढोकाहरू खुल्नेछन्। जीवित परमेश्वर, तपाईँले भन्नुभएको छ कि तपाईँले शत्रुहरूका सामुन्ने हाम्रो लागि भोजनको टेबल तयार गर्नुहुन्छ। त्यसैले आज हामी घोषणा गर्छौँ, हाम्रो विरोध गर्ने परिस्थितिहरू नै हाम्रो आशिषको कारण बन्नेछन्। जहाँ हामीलाई लाज लाग्ने अवस्था थियो, त्यहीँ तपाईँले हामीलाई सम्मानित गर्नुहुनेछ। पिता, आज हामी हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो आर्थिक अवस्था तपाईँको हातमा सुम्पिन्छौँ। हामी घोषणा गर्छौँ, हामी अभावका होइनौँ, हामी प्रशस्तताका सन्तान हौँ। हामी ऋणका दास होइनौँ, हामी स्वतन्त्रताका उत्तराधिकारी हौँ। हे विश्वासयोग्य परमेश्वर, आज हामी तपाईँको वचनमाथि अडिग भएर भन्छौँ, हामी धन्य छौँ जब हामी उठ्छौँ, धन्य छौँ जब हामी बस्छौँ। हाम्रो भण्डार भरिनेछ, हाम्रो खेत फल्नेछ, हाम्रो काम सफल हुनेछ। प्रभु, पहिलो कोरिन्थी 2:9 लेखिएको छ, तिमीहरूका आँखाले नदेखेका, कानले नसुनेका र मानिसको हृदयमा नसोचेका आशिषहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार गर्नुभएको छ। आज हामी हरेक नकारात्मक सोच, डर, चिन्ता र निराशालाई अस्वीकार गर्छौँ। हामी घोषणा गर्छौँ, हामी आशिषित छौँ, हामी सबै कुरामा उन्नति गर्नेछौँ, हामी अगाडि बढ्दैछौँ। राजाहरूका राजा, हामी विश्वास गर्छौँ कि तपाईँले हाम्रो लागि नमागेको र नसोचेको आशिषहरू तयार पार्नुभएको छ। हाम्रो जीवनमा तपाईँको महिमा प्रकट हुनेछ। त्यसैले आज हामी विश्वासका साथ, अधिकारका साथ र कृतज्ञ हृदयका साथ घोषणा गर्छौँ, हाम्रो जीवन परिवर्तन हुँदैछ, हाम्रो परिस्थिति बदलिँदैछ, हाम्रो घरमा शान्ति, समृद्धि र आशिषले भरिँदैछ। सर्वशक्तिमान परमप्रभु, आज हामी तपाईँको पवित्र उपस्थितिमा नम्र हृदयले आउँछौँ र तपाईँको वचनमा लेखिएको सत्यलाई स्मरण गर्दै तपाईँको महान नामको प्रशंसा गर्छौँ। प्रभु, तपाईँको वचन भजन सङ्ग्रह 135 यसरी लेखिएको छ, परमप्रभुको प्रशंसा गर। हे परमप्रभुका सेवकहरू हो, उहाँको नामको प्रशंसा गर। तिमीहरू जो परमप्रभुको भवनमा, हाम्रा परमेश्वरको मन्दिरमा खडा रहन्छौ, परमप्रभुको प्रशंसा गर। परमप्रभुको प्रशंसा गर, किनभने उहाँ भलो हुनुहुन्छ। उहाँको नामको स्तुति गाऊ, किनभने उहाँ दयालु हुनुहुन्छ। उहाँले याकूबलाई, इजरायलका प्रजालाई आफ्नै लागि चुन्नुभयो। म जान्दछु कि हाम्रा परमप्रभु महान हुनुहुन्छ, सबै अरू देवताहरूभन्दा अझ महान हुनुहुन्छ। उहाँले स्वर्ग र पृथ्वीमा, समुद्रहरू र तीभित्रका गहिरा स्थानहरूमा आफूले इच्छा गरे अनुसार गर्नुहुन्छ। उहाँले पृथ्वीको पल्लो कुनाबाट आँधीका बादलहरू बटुल्नुहुन्छ, आँधीमा बिजुली चम्कनुहुन्छ र आफ्ना भण्डारहरूबाट बतास निकाल्नुहुन्छ। यस वचन अनुसार आज हामी पनि तपाईँका सेवकहरू भएर तपाईँको पवित्र नामको स्तुति गर्न यहाँ उपस्थित भएका छौँ।
पवित्र परमेश्वर, तपाईँ भलो हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ र तपाईँको प्रेम सधैँभरि रहिरहन्छ। हामी तपाईँको नामको स्तुति गर्छौँ, किनकि तपाईँको भलाइको कुनै अन्त छैन, तपाईँको कृपाको कुनै सीमा छैन। प्रभु, तपाईँले याकूबलाई छान्नुभयो, इस्राएललाई आफ्नो विशेष सम्पत्ति बनाउनुभयो। आज हामी पनि विश्वासका साथ घोषणा गर्छौँ, हामी तपाईँका छानिएका जनहरू हौँ। तपाईँको अनुग्रहले हामीलाई आफ्नो बनाउनु भएको छ। महान परमेश्वर, हामी स्वीकार गर्छौँ, तपाईँ सबै देवताहरूभन्दा महान हुनुहुन्छ। स्वर्ग, पृथ्वी, समुद्र र गहिराईहरूमा तपाईँले आफ्नो इच्छा अनुसार काम गर्नुहुन्छ। तपाईँको शक्तिलाई कसैले रोक्न सक्दैन, तपाईँको योजनालाई कसैले विफल पार्न सक्दैन। प्रभु, तपाईँ नै हुनुहुन्छ जसले आकाशमा बादल उठाउनुहुन्छ, बिजुली चम्काउनुहुन्छ र हावालाई आफ्नो भण्डारबाट निकाल्नुहुन्छ। सृष्टिको हरेक गतिविधि तपाईँको नियन्त्रणमा छ। हे शक्तिशाली परमेश्वर, हामी तपाईँका अद्भुत कामहरू सम्झन्छौँ। मिश्र देशमा तपाईँले देखाउनु भएको शक्तिशाली हात, राजाहरूलाई नम्र बनाउनु भएको घटना र आफ्नो प्रजाको निम्ति गर्नुभएको उद्धार। तपाईँले शक्तिशाली जातिहरूलाई परास्त गर्नुभयो, राजाहरूलाई हटाउनुभयो र आफ्नो प्रजालाई विजय दिनुभयो। एमोरीहरूका राजा सिहोन, बाशानका राजा ओग र कनानका सबै राजाहरू तपाईँको सामर्थ्य अगाडि टिक्न सकेनन्। प्रभु, तपाईँले आफ्नो प्रजालाई भूमि दिनुभयो, आशिष दिनुभयो र तिनीहरूको भविष्य सुनिश्चित गर्नुभयो। आज पनि हामी विश्वास गर्छौँ, तपाईँ हाम्रो जीवनमा पनि त्यस्तै विजय र आशिष दिनुहुन्छ। प्रभु, तपाईंको नाम सदा सर्वदा रहनेछ। पुस्तादेखि पुस्तासम्म तपाईंको स्मरण गरिनेछ। तपाईं आफ्नो प्रजाको पक्षमा न्याय गर्नुहुन्छ र आफ्ना सेवकहरूमाथि दया गर्नुहुन्छ। शक्तिशाली परमेश्वर, हामी जान्दछौँ यो संसारका मूर्तिहरू निर्जीव छन्। तिनीहरूका मुख छन् तर बोल्दैनन्, आँखा छन् तर देख्दैनन्, कान छन् तर सुन्दैनन्। तर तपाईं जीवित परमेश्वर हुनुहुन्छ, सुन्नुहुन्छ, देख्नुहुन्छ र उत्तर दिनुहुन्छ। त्यसैले प्रभु, हामी कुनै निर्जीव वस्तुमा होइन, तर तपाईंमा भरोसा गर्छौँ। हाम्रो आशा, हाम्रो शक्ति र हाम्रो जीवनको आधार तपाईं नै हुनुहुन्छ। इस्राएलका परमेश्वर, हामी तपाईंको प्रशंसा गर्छौँ। हामी तपाईंका सेवकहरू, तपाईंका पुजारीहरू तपाईंलाई आराधना गर्छौँ। हे प्रभु, हामी सियोनबाट, हाम्रो हृदयको गहिराईबाट तपाईंको नाम उच्च पार्छौँ। तपाईंको वासस्थान जहाँ भए पनि त्यहाँ तपाईंको महिमा सधैँ गुन्जिरहोस्। आज हामी हाम्रो जीवनलाई प्रशंसाको जीवित बलिदान बनाउँछौँ। हाम्रो शब्द, हाम्रो काम र हाम्रो सोच सबै तपाईंको महिमाको निम्ति होस्। प्रभु, हामी तपाईंलाई धन्यवाद दिन्छौँ, हामी तपाईंलाई महिमा दिन्छौँ र हामी तपाईंको नामलाई सदा उच्च पार्ने प्रतिज्ञा गर्छौँ, किनकि तपाईं महान हुनुहुन्छ, तपाईं योग्य हुनुहुन्छ र तपाईं मात्र प्रशंसाके योग्य पवित्र आत्मा हुनुहुन्छ। स्वर्ग र पृथ्वीका मालिक पिता, पुत्र र पवित्र आत्मा, त्रिएक परमेश्वर, आज हामी नम्र हृदयले तपाईंको पवित्र उपस्थितिमा आएका छौँ। हामी तपाईंलाई धन्यवाद दिन आएका छौँ। हामी तपाईंको स्तुति गर्न आएका छौँ र हामी तपाईंको महान नामलाई उच्च पार्न आएका छौँ। प्रभु, तपाईंको शक्तिशाली वचनमा भजन संग्रह 136 को 1 देखि 26 पदसम्म यसरी लेखिएको छ, परमप्रभुलाई धन्यवाद देऊ, किनकि उहाँ भलो हुनुहुन्छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। देवताहरूका परमेश्वरलाई धन्यवाद देऊ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। प्रभुहरूका प्रभुलाई धन्यवाद देऊ, उहाँले मात्र आश्चर्य कामहरू गर्नुहुन्छ। उहाँले आफ्नो समझ शक्तिले स्वर्ग सृष्टि गर्नुभयो। उहाँले पानीमाथि पृथ्वी फैलाउनुभयो। उहाँले ठूला ठूला ज्योतिहरू बनाउनुभयो। उहाँको प्रेम सदाकाल रहिरहन्छ। उहाँले दिनमा प्रभुत्व गर्नलाई सूर्य बनाउनुभयो। उहाँले रातमा प्रभुत्व गर्नलाई चन्द्र र तारा बनाउनुभयो। उहाँको प्रेम सदाकाल रहिरहन्छ।
हे दयालु पिता, हामी तपाईंलाई धन्यवाद दिन्छौँ, किनकि तपाईं असल हुनुहुन्छ। हाम्रो जीवनका हरेक दिनमा, हाम्रो श्वासमा, हाम्रो अस्तित्वमा तपाईंको प्रेम झल्किएको छ। प्रभुहरूका परमप्रभु, हामी तपाईंलाई धन्यवाद दिन्छौँ, किनकि तपाईं सबैभन्दा उच्च हुनुहुन्छ, सबैभन्दा महान हुनुहुन्छ र तपाईंको प्रेम कहिल्यै समाप्त हुँदैन। यहोवा यिरे, प्रबन्ध गर्ने परमेश्वर, हामी तपाईंलाई धन्यवाद दिन्छौँ तपाईंका आश्चर्य कामहरूका लागि, तपाईंले सृष्टि गर्नुभएको यस संसारको लागि, आकाशको विशालता, पृथ्वीको सुन्दरता र समुद्रको गहिराईका लागि। सृष्टिकर्ता परमेश्वर, तपाईंले आफ्नो ज्ञान र बुद्धिले स्वर्ग बनाउनुभयो, पानीमाथि पृथ्वी फैलाउनुभयो र उज्यालो दिनका लागि सूर्य, रातका लागि चन्द्रमा र ताराहरू बनाउनुभयो। यी सबै तपाईंको महान योजनाका प्रमाण हुन्। हामी तपाईंलाई धन्यवाद दिन्छौँ, हे शक्तिशाली उद्धारकर्ता, किनकि तपाईंले आफ्नो प्रजालाई दासत्वबाट मुक्त गर्नुभयो। तपाईंले मिश्र देशबाट इस्राएललाई निकाल्नुभयो, शक्तिशाली हात र पसारिएको पाखुराले उहाँहरूलाई छुटकारा दिनुभयो। तपाईंले लाल समुद्रलाई दुई भागमा विभाजित गर्नुभयो, आफ्ना जनहरूलाई त्यसको बीचबाट सुरक्षित पार गराउनुभयो र शत्रुहरूलाई त्यही समुद्रमा बगाइदिनुभयो। तपाईंको शक्ति र प्रेम अद्भुत छ। यहोवा निसी, विजयको झण्डा हुनुहुने परमेश्वर, हामी तपाईंलाई धन्यवाद दिन्छौँ, किनकि तपाईंले उजाड स्थानमा पनि आफ्ना मानिसहरूलाई डोर्याउनुभयो। जहाँ बाटो थिएन, त्यहाँ तपाईंले बाटो बनाउनुभयो। विजय दिने परमेश्वर, तपाईंले शक्तिशाली राजाहरूलाई परास्त गर्नुभयो। एमोरीहरूका राजा सिहोन र बाशानका राजा ओगलाई हराउनुभयो र आफ्नो प्रजालाई विजय दिनुभयो। हामी तपाईंलाई धन्यवाद दिन्छौँ, किनकि तपाईंले तिनीहरूको देश आफ्ना प्रजाहरूको पैतृक सम्पत्तिको रूपमा दिनुभयो। आज पनि प्रभु, हामी विश्वास गर्छौँ, तपाईंले हाम्रो जीवनमा पनि आशिष र अवसरका ढोकाहरू खोल्नुहुन्छ। पवित्र पिता, जब हामी नराम्रो अवस्थामा थियौँ, तपाईंले हामीलाई सम्झनुभयो। जब हामी कमजोर थियौँ, तपाईंले हामीलाई उठाउनुभयो। जब हामी शत्रुहरूको बीचमा थियौँ, तपाईंले हामीलाई छुटकारा दिनुभयो।
प्रभु, हामी तपाईंलाई धन्यवाद दिन्छौँ, किनकि तपाईं हरेक प्राणीलाई आहार दिनुहुन्छ, हाम्रो दैनिक आवश्यकताहरू पूरा गर्नुहुन्छ, हाम्रो जीवनलाई सम्हाल्नुहुन्छ र हाम्रो भविष्य सुरक्षित गर्नुहुन्छ। तपाईंको प्रेम अनन्त छ, तपाईंको दया असीमित छ र तपाईंको विश्वासयोग्यता कहिल्यै अन्त हुँदैन। यहोवा शालोम, शान्ति दिनुहुने परमेश्वर, हामी हाम्रो सम्पूर्ण हृदयले घोषणा गर्छौँ, हामी तपाईंलाई धन्यवाद दिन्छौँ हाम्रो प्रार्थना सुन्नुभएको लागि, हाम्रो प्रार्थनाको उत्तर दिनुभएको लागि र हाम्रो जीवनमा काम गरिरहनु भएको लागि। यहोवा रोही, मेरो गोठालो परमेश्वर, हामी तपाईंको नामलाई उच्च पार्छौँ, हामी तपाईंको महिमा गाउँछौँ र हामी तपाईंको अनुग्रहमा रमाउँछौँ। पवित्र आत्मा हाम्रो जीवन धन्यवादको जीवित साक्षी बनोस्। हाम्रो हरेक श्वास तपाईंको स्तुतिमा परिणत होस् र हाम्रो हरेक दिन तपाईंको महिमाको निम्ति समर्पित होस्। स्वर्गका परमेश्वर, हामी तपाईंलाई धन्यवाद दिन्छौँ, किनकि तपाईंको प्रेम अनन्तकालसम्म रहन्छ। यी सबै धन्यवादका शब्दहरू हामी हाम्रा उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाउँमा चढाउँछौँ। आमेन।